फोकस आउट हेरौँ सबै भिडियो फोटोको साथ। Focus out.
माफ गर्नु, म तपाईँहरूको थोरै समय लिनेछु, बचेको समय तपाईँलाई नै फिर्ता। साङ्गीतिक साँझ तपाईँहरूको माझ यस समयको पछ्यौरी अल्झिनेछ जङ्गली काँडैमा, अनि फेरि भेट हुने नै छ अन्त्यको डाँडैमा। म एक्लै उभिरहँदा मैले अभिभावकको आवश्यकता महसुस गरिरहेको छु। त्यसैले औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि यस संस्था इलाम समाज हङकङका अध्यक्ष श्री बसन्त विपिन राईज्यूलाई अगाडि स्टेजमा आएर नवीन चौहानज्यू,
यहाँ धेरै अगाडि बसिएन हामी।
अतिथि तमु हिउ छोजोधी हङकङका श्री ईश्वर गुरुङज्यूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुन आग्रह गर्दछु। श्री ईश्वर गुरुङ। त्यसै गरी अतिथि मगर सङ्घ हङकङका श्री प्रेमबहादुर मगरज्यूलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिन आग्रह गर्दछु। प्रेम मगर। अतिथि तामाङ हेदुङ सङ्घ हङकङका शान्ति तामाङज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। शान्ति तामाङ। अलिक पछाडि गइदिनु होला, आउने सानो सानो। त्यसै गरी अतिथि न्युट्रा ट्रायल हङकङका श्री वेदराज लिम्बूज्यूलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिन म आग्रह गर्दछु। वेदराज लिम्बूज्यू, कृपया तालीले स्वागत गर्नुहोला। यसै गरी अतिथि तमु प्रदेश नम्बर 1 हङकङका श्री हेम प्रताप गुरुङज्यूलाई पनि अगाडि स्टेजमा आइदिन म आग्रह गर्दछु र आसन ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। यसै गरी झापा हङकङ मञ्चका श्री राजेन्द्र हाङसुम्बा, सरी विष्णु मुखियाजीलाई पनि अगाडि स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। यहाँलाई तालीले स्वागत गर्नुहोला विष्णु मुखिया। अतिथि पाँचथर हङकङ मञ्चका श्री कुमार गुरुङज्यूलाई पनि अगाडि स्टेजमा आइदिन म हार्दिक आग्रह गर्दछु। पाँचथर हङकङ मञ्च, कोही प्रतिनिधित्व हुनुहुन्छ भने कृपया प्रतिनिधित्व गरिदिनु हुनका लागि म आग्रह पनि गर्दछु। त्यसै गरी अतिथि तेह्रथुम हङकङ मञ्चका श्री अर्जुन पाइनज्यूलाई पनि अगाडि स्टेजमा आइदिन म हार्दिक आग्रह गर्दछु। त्यसै गरी अतिथि सङ्घ सेवा समाज हङकङका श्री लीलाबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आएर अतिथि ग्रहण गरिदिनु हुन म हार्दिक आग्रह गर्दछु। लीलाबहादुर गुरुङज्यू। त्यसै गरी अतिथि भोजपुर समाज हङकङका श्री इन्द्रराज श्रेष्ठज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। इन्द्रराज श्रेष्ठज्यू। त्यसै गरी अतिथि खोटाङ समाज हङकङ म अगाडि स्टेजमा आइदिनु हुन म आग्रह गर्दछु। कृपया तपाईँलाई चाहिँ चेयर अलिकति म हाम्रो आफ्नो प्राइभेट क्यामेराम्यान हाम्रो अमृतज्यू, सहकर्मी, लाइटर दीप प्रज्वलन गरिदिनु होला। हेमराज एसी चलाउनु पर्ने हो, कृपया सबैजना उठिदिनु होला।
धन्यवाद। अब यसपछि हामी फेरि हङकङ चाइनाको राष्ट्रिय गीतलाई पनि सम्मान गर्नेछौँ। कृपया सबैजना उठेर फेरि पुनः सम्मान गरिदिनु होला। Thank you so much. धन्यवाद, धेरै धेरै धन्यवाद। 1813मा तामापत्र सम्झौतापछि गोर्खा राज्यमा सामेल भएको थियो। यहाँको प्राकृतिक सौन्दर्य, मनोहक दृश्य, धार्मिक, सांस्कृतिक, पर्यटन, कृषि विशेष आकर्षक हुन्। जस्तै सानो पाथिभरा, कन्याम, चिया बगान, श्रीअन्तु, धापपोखरी, कालपोखरी, सन्दकपुर, माईपोखरी, टोड्के झरना, पानीटार, सिंहबहिनी, पाटेनाङ्गी, चुलाचुलीको तिखो तिखो पहाडहरू, चुरे पहाडहरू, सिद्धिथुम्का आदि। इलाममै अवस्थित विभिन्न पहिचान बोकेका मासु मांस नचल्ने शुद्ध सागरी क्षेत्र किराँत धर्मावलम्बीहरूको धर्मस्थान माङ्सेबुङ पनि रहेको छ। विभिन्न प्रजातिका वनस्पति, 31 प्रजातिका गुराँसका फुल, 1000भन्दा बढी जडीबुटी इलाममै पाइन्छ। लोपोन्मुख जनावर रेड पान्डा, काँडे ब्याकुर, ठकठके चरा र लोपोन्मुख गिद्धा यस भेगमा पाइने पक्षीहरूमा पर्दछन्। 7वटा अले चिनिने इलाम ओलन, अकबरे, अम्लिसो, आलु, अलैँची, अदुवा, अर्थोडक्स चिया, कृषि तथा नगदे बालीको मुख्य आम्दानी इलामको रहेको छ। चिया खेतीले परिचित जिल्ला सोक्तेन चिया कमान इलामको सुरुवाती चियाको रूपमा मानिन्छ। इलाम एक विभिन्न जाति समुदाय मिलेर बसोबास गर्ने सुन्दर ठाउँ हो। यहाँका जनताले बोल्ने भाषा नेपाली र अन्य धेरै मातृभाषाहरू बोल्ने गर्दछ। नेपालकै लोपोन्मुख लेप्चा जातिको पनि बसोबास रहेको छ। उत्तरमा पाँचथर, दक्षिणमा झापा, पूर्वमा भारत, पश्चिममा झापा र मोरङसँग जोडिएको इलाम आफैमा एउटा सुन्दर पहाडकी रानी भनेर हामी भन्ने गर्दछौँ। र यसो भन्दै गर्दा इलामको परिचयलाई मैले छोट्याउँदै तपाईँहरूको समयलाई प्राथमिकता दिँदै म पुनः किराँत याक्थुङ चुम्लुङका अध्यक्ष शमशेर तुम्बाम्बेज्यूलाई पनि अगाडि स्टेजमा आइदिन हुन म आग्रह गर्दछु। र यसै गरी कार्यक्रमलाई अगाडि बढाउनको लागि स्वागत तथा शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन यस संस्थाका भूतपूर्व अध्यक्ष श्री शरण सुब्बाज्यूलाई अगाडि स्टेजमा आइदिन म हार्दिक आग्रह गर्दछु। शरण सुब्बाज्यू।
सचिवज्यू, आज अङ्ग्रेजी सम्वत 11 अप्रेल 2026 तदनुसार चैत्र महिना नेपाली सम्वत विक्रम सम्वत 2082 सालको चैत्र महिनाको 28 गते शनिबार हामी आज यस दिनलाई इलाम साँझको नाममा र इलामबाट हङकङमा आएका समस्त इलामेहरूलाई वर्षमा दुई पटक भेटघाट गर्ने अवसरका रूपमा एउटा नयाँ वर्षको पूर्व सन्ध्यामा अथवा नयाँ वर्षको अवसरमा र अर्को हाम्रो प्रमुख चाडपर्वको अवसरमा कार्यक्रम गर्ने गर्दछौँ।
लोकेन्द्र च्यान्द्रो।
यो हामी पुरानो नेपाली विक्रम सम्वतको उत्तरार्धमा र नयाँ 2000 विक्रम सम्वत 2083 को पूर्वार्धमा हुन गइरहेको आजको यस कार्यक्रमका सभापति गरिराख्नुभएका इलाम समाज हङकङका अध्यक्ष मेरा मित्र सभापतिज्यू र आज हाम्रो यस कार्यक्रमलाई शोभायमान बनाउन उपस्थित हुनुभएका नेपालीले यहाँका राजनीतिक पदको उच्च ओहदामा पुग्नुहुने याउजिमोङ डिस्ट्रिक्ट काउन्सिलर मेम्बर आजको हाम्रो प्रमुख अतिथिज्यूहरू र त्यस्तै हङकङको विभिन्न नेपाली समाजलाई प्रतिनिधित्व गर्नुहुने यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगणज्यूहरू र आजको इलाम समाजलाई, इलाम साँझलाई र आजको हाम्रो भेटघाटलाई पूर्णता प्रदान गर्नका लागि उपस्थित हुनुहुने तमाम इलामेहरू र इलाम समाज हङकङलाई माया गर्ने तमाम गैर इलामेहरू पनि सम्पूर्णमा म यहाँहरूलाई आजको यस कार्यक्रममा पाल्नुभएकोमा इलाम समाज हङकङको तर्फबाट हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु। अब हामी हाम्रो नेपाली विक्रम सम्वत 2082 सालको उत्तरार्धमा छौँ। यसको अर्थ 2083 साल हाम्रो सामुन्ने आइरहेको छ। 2082 साल विक्रम सम्वत 2082 सालमा अनेक उतार चढावहरू पार गर्दै हामी 2083मा आएका छौँ। इलामको पवित्र माई पोखरीलाई साक्षी राखेर इलाम नेपालको इलामको पनि सुदूर पूर्वमा जहाँबाट सुन्दर सूर्योदयको मजा लिन पाइन्छ, सन्दकपुरबाट देखिने बिहानी पखमा देखिने झलमलाकार सूर्योदय जस्तै यहाँहरूको 2083 साल त्यसरी आओस् र इलाममा रहेको चिया बगान जसलाई हेर्नका लागि थुप्रै पर्यटकहरू जसरी आउने गर्छन् त्यसरी नै यहाँहरूको जीवनमा पनि इलामको चिया बगानहरू जस्तै इलामको सुन्दर सुन्दर ठाउँहरू जस्तै त्यहाँनिर हेर्दाखेरि जुन मन प्रफुल्लित आह्लादित हुन्छ, यहाँहरूको मन पनि नयाँ वर्षमा अझ त्यसरी होस् र त्यसरी मौलाओस् भन्ने कामना पनि गर्दै आजको यो जेर्डन मलमा रहेको एभरेस्ट यो के हो रेस्टुरेन्टमा एभरेस्ट रेस्टुरेन्टमा आजको यो साँझलाई इलाम साँझमय बनाउने प्रयत्न गरौँ, सबै रमाउँ, खुसी बनाउँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, इलाम समाजले अनेक समस्याहरू झेल्दै अनेक कुराहरूको अनुभव लिँदै 25 वर्षमा प्रवेश गरेको छ। यो आज हाम्रो कार्यक्रम रजत महोत्सव पनि हो, होइन त? रजत महोत्सव पनि हो। आजको यो रजत महोत्सवमा उपस्थित हुनुहुने तमाम सम्पूर्ण इलामे तथा गैर इलामे मनहरूमा म एकपटक पुनः यहाँहरूलाई आजको कार्यक्रममा उपस्थित पारिदिनु भएकोमा हार्दिक धन्यवाद प्रदान गर्दै म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, धन्यवाद।
आज इलाम साँझ 2026मा हामी यहाँ धेरैजना भेला भएका छौँ। आजको यो कार्यक्रमका आयोजक इलाम समाज हङकङका अध्यक्षज्यू, हाम्रो अतिथि अरुणा गुरुङज्यू र उपस्थित विभिन्न संस्थाबाट पाल्नुभएका प्रतिनिधि अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित इलामी दाजुभाइ दिदीबहिनीहरूलाई म च्याम्बर अफ कमर्सको तर्फबाट र मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्ते, सेवा व्यक्त गर्न चाहन्छु। यो साङ्गीतिक साँझले हामी हप्ताभरि महिनाभरि काम गरेर थकित भइरहेको अवस्थामा यस्तो साँझहरूले चाहिँ हामीलाई, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई सान्त्वना दिने कार्यक्रम गर्छ। इलाम समाजलाई जुन यो कार्यक्रम गरिरहेको छ, आज हामी यहाँ रमाइरहन्छौँ, रमाउँछौँ। हामीले विगतमा गरेका विभिन्न कामहरूबाट थकित भएको अवस्थालाई आज यहाँ हामी आएर प्रफुल्ल हुन्छौँ। म इलाम समाजले आफ्नो यो रजत वर्षको बेलामा यो कार्यक्रम जुन गरेको छ, म उहाँहरूलाई, आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि यो आउँदै गरेको नयाँ वर्ष 83 सालको उपलक्ष्यको बेलामा यहाँहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम भाषणभन्दा पनि रमाइलो गर्ने क्षण भएकोले गर्दाखेरि म यहाँहरू सामु धेरै बोलिनँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आयोजकलाई पनि धेरै धेरै धन्यवाद। रमाइलो गरौँ, नाचगानमा चाहिँ रमाइलो गरौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस इलाम साँझ 2026 कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, आज त अत्यन्तै धेरै सङ्घ संस्थाबाट उपस्थित हुनुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद पनि व्यक्त गर्दछु। यसरी उपस्थिति भएर इलामको गरिमा अझ उच्च भएको मैले चाहिँ आभास गरिरहेको छु। हङकङ नेपाली महासङ्घका सल्लाहकारज्यूहरू, मुन्चै चोकसयङका अध्यक्षज्यू पनि हुनुहुन्छ, बसिराख्नु भएको छ। विभिन्न सङ्घ संस्था, हङकङमा धेरै सङ्घ संस्था छन्, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म एकमुष्ट सम्बोधन गरेँ है। तपाईँहरूको सम्मानजनक सम्बोधन छ, किनभने समय धेरै छैन, छोटो बोलौँ होला है। आज यो रेस्टुरेन्टको खचाखच भिडमा म एउटा कुरा मात्रै देखिरहेको छु, म एउटा मात्रै अनुभव गरिरहेको छु। त्यो अनुभव मैले के गरिरहेको छु भन्दाखेरि, म आज एभरेस्ट रेस्टुरेन्टमा होइन, म त आज दमकबाट उकालो लागेर माङ्सेबुङ हुँदै, रवि हुँदै, त्यहाँदेखि फाकफोकथुम हुँदै इलाम बजार पुगिसकेको छु। इलाम बजारबाट अनि ओह्रालो झरेर माइखोला तर्दै अहिले कन्याम आइपुगेको छु। भन्नुहुन्छ होला, चियाको बोटै छैन त कसरी कन्याम पुगिस् भनेर भन्नुहुन्छ होला है। चियाको बोट नभएर के भयो? चियाको बोट रोप्ने, बोटलाई मलजल गर्ने, अनि त्यसलाई फलेको पत्ता टिप्ने देखि लिएर अलैँची र अम्लिसोका बोटहरू खेलाउने यी हातहरू, तपाईँहरू सबैका यी हातहरू यहाँ भएपछि हामी पक्कै पनि आज कन्याममा छौँ, कन्यामदेखि हर्कटेमा छौँ अनि हर्कटेको हाम्रो सानो पाथिभरालाई ढोग्दै हामी ओह्रालो झर्छौँ। हाम्रो यो सुन्दर इलामको पेरिफेरीमा म आफूलाई यसरी उभ्याइराखेको छु। साँच्चै भन्ने हो भने मैले इलामको लागि केही बोल्नु छैन। म आफै पनि झापावासी भए पनि म आदि मेरो कर्म जति इलाम हुन्छ, किनभने मेरो घर झापामा भए पनि मैले उपभोग गर्ने वन जङ्गल दाउरा घाँस गर्ने ठाउँ सबै इलाम जिल्ला पर्थ्यो। मैले उपभोग गर्ने सामुदायिक वन इलाम जिल्लामा पर्थ्यो र सामुदायिक वनका धेरै उपभोक्ताहरू इलाम जिल्लाका थिए। त्यसर्थ म इलामसँग अत्यन्तै सामिप्यतामा छु। त्यसले गर्दा मैले इलामको बारेमा धेरै कुराहरू बखान नगरौँ, यति मात्रै भन्छु, चन्द्रमामा पनि दाग हुन्छ है, तर यो ब्रह्माण्डमा कुनै दाग नभएको चन्द्रमा छ भने त्यो हो इलाम जिल्ला। तसर्थ यो इलामलाई, यो गरिमालाई, यो सुन्दरतालाई, यो पौरखी हातहरूलाई अझ जाजुल्यमान बनाउनको लागि, अझ उच्च बनाउनको लागि, अझ ऐतिहासिक बनाउनको लागि, अझै समृद्ध बनाउनको लागि, अझै सुन्दर बनाउनको लागि तपाईँ हामी यहाँबाट उठौँ, जुटौँ। यहाँहरूसँग इलाम समाजसँग हङकङ नेपाली महासङ्घ सदैव हातेमालो गरेर अगाडि बढ्नको लागि तयार रहेको छ र यो हातेमालोले आगामी दिनहरूमा एउटा ऐतिहासिक केही सफलताहरू हासिल गर्नको लागि, पहल कदमी गर्नको लागि तयार रहेको यहाँहरूसँग जानकारी दिँदै आज फेरि म उही इलामको रमणीय ठाउँहरूबाट यहाँहरूलाई एउटा सन्देश साथ त्यो सन्देश म यहाँहरूसँग प्रसारित गर्न चाहन्छु कि यहाँहरूको नयाँ वर्ष 2083 साल इलामको हरियाली जस्तै यहाँहरूको जीवनमा पनि हरियाली छाओस्, यहाँहरूको सुखद अनि सौभाग्य, अटल सौभाग्य र सुस्वास्थ्य अनि दीर्घायुको शुभकामना व्यक्त गर्दै यहाँहरूलाई इलामबाटै भन्न चाहन्छु, इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो भन्ने गीतको यो मुखारबाट यहाँहरूसँग बिदा माग्न चाहन्छु। जय इलाम, जय हङकङ नेपाली महासङ्घ।
धन्यवाद यहाँलाई।
धन्यवाद उद्घोषकज्यू। आज इलाम समाज हङकङको सिल्भर एनिभर्सरी हामी मनाउन लागेका छौँ। अध्यक्षता गरिरहनु भएको इलाम समाज हङकङको अध्यक्ष बसन्त राईज्यू र अनि मञ्चमा उपस्थित हुनुभएको विशिष्ट अतिथिज्यूहरू, हङकङ नेप्लिज फेडरेसनको चेयरपर्सन नवीन स्वाङज्यू अनि चेम्बर अफ कमर्स हङकङको अध्यक्ष शशि मदन राईज्यू र हाम्रो किराँत याक्थुङ चुम्लुङका शमशेरजी र अनि उपस्थित हुनुभएको सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र इलाम समाज हङकङको मेम्बर्सहरू, सदस्यहरू र अनि उपस्थित हुनुभएको सम्पूर्ण इलाम समाजलाई माया गरेर आज उपस्थित हुनुभएको हाम्रो हङकङमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो सबैलाई नमस्ते भन्न चाहन्छु। आज मलाई एकदम खुसी लागेको छ, इलाम समाजले 25 वर्ष पुरा गरेको छ। यो एउटा एकदमै सजिलो दिन होइन होला कि यति भनौँ न 25 वर्ष बिताउन सक्नुभएको त यति राम्रो हो कि मलाई कस्तो लाग्छ भने हामीले हङकङमा आउँदाखेरि केही वर्ष मात्रै काम गरेर नेपाल फर्किन्छु भनेर भन्थ्यौँ, तर बस्दा बस्दा 25 वर्ष पुगिसकेको जस्तो लाग्यो है। त्योभन्दा पनि अझै लामो, म त अझ झन् लामो बसेँ है। अनि हामीलाई कस्तो लाग्छ भने हङकङमा यसरी जति पनि हाम्रो नेपालमा भएको जिल्ला अञ्चल यसोको यो समाजहरू छ, यसरी हामीले एक भएर चाहिँ आफ्नो समाजलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई यसरी चाडपर्वमा चाहिँ यसरी प्रोग्रामहरू गरिरहनुपर्छ भन्न चाहन्छु। यो चाहिँ हाम्रो आफ्नो ठाउँको चिनारी हो। जब मैले आज यो इलाम समाज हङकङको चाहिँ 25 वर्षको यो म्यागजिन देखेँ, यति लोभलाग्दो म्यागजिन छ, सायद तपाईँहरूले अहिले पनि पाउनुहुन्छ होला, तपाईँहरू सबैले चाहिँ लिनुहोला। यो स्विजरल्यान्डभन्दा कम छैन यसको यो जुन चियाबारीको फोटो छ। अनि तपाईँहरू सबैलाई भन्न चाहन्छु कि इलामेहरूलाई चाहिँ हङकङमा वर्षमा एकचोटि भए पनि इलाम जानुहोस्। इलामको चिया चाहिँ तपाईँहरूले इलाममै गएर चाख्नुपर्छ जस्तो भन्छु म चाहिँ। होइन, हामीले चाहिँ कस्तो चाहिँ नि हङकङमा इलामको, हङकङमा मात्रै नभनौँ, विश्वमा नै इलामको चिया चाहिँ एकदमै पपुलर छ। पहिला हामीले भन्थ्यौँ दार्जिलिङको चिया भन्थ्यौँ, त्यही जस्तो गरेर इलामको चिया पनि यति मिठो छ। तपाईँहरूले यो चाहिँ आफ्नो इलामको चियालाई चाहिँ बिर्सिनु भएन, आफ्नो ठाउँलाई बिर्सिनु भएन। हामीले हाम्रो ठाउँलाई चाहिँ चिनाउनुपर्छ भन्छु म चाहिँ। यसै गरिकन अब आउने दिनहरूमा इलाम समाजले उत्तरोत्तर प्रगति गरोस्। यो सिल्भर जुब्ली मात्रै होइन कि गोल्डन जुब्ली पनि मनाउन पाऊँ अनि डायमन्ड जुब्ली पनि मनाउन पाऊँ भन्न चाहन्छु। अनि आजको यो एकदम सुखद दिनमा अब यो अप्रेल 14 चाहिँ हाम्रो नेपाली न्यु इयर 2083 साल नेपाली न्यु इयर आउँदैछ। त्यसको पनि सबैलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। र आज थुप्रै प्रोग्रामहरू छ होला, त्यही भन्दै आजको उपस्थिति देख्दा एकदमै खुसी लाग्यो। यस्तै गरिकन आउने दिनहरूमा पनि तपाईँहरूले इलाम समाज हङकङलाई चाहिँ माया गरेर आउनुहोस् र अनि हामीहरू सबै सँगै बसेर आफ्नो भलाकुसारी गरौँ। आज एक दिन भए पनि रमाइलो गरौँ र हाम्रो आउने नयाँ वर्ष 2083 सालको पनि एकदम ह्याप्पी न्यु इयर भन्न चाहन्छु। र सबैलाई चाहिँ हङकङमा बसाइ चाहिँ राम्रो होस् र अनि सबैजना चाहिँ निरोगी होस् र अनि सबैको काम चाहिँ राम्रो होस् भन्न चाहन्छु। र तपाईँहरू सबैलाई भन्न चाहन्छु कि हङकङमा चाहिँ जुन यो हामी नेपालीहरूलाई चाहिँ एउटा डिस्ट्रिक्ट काउन्सिलरको पोजिसन दिएको छ, यो पोजिसन चाहिँ हामी सबैको पोजिसन हो। अनि यो पोजिसन चाहिँ तपाईँहरू सबैले एकदमै सक्दो चाहिँ केही आवश्यकता पऱ्यो भने मलाई सम्झिनु होला। तपाईँहरूको जुन आवाजले, तपाईँहरूको सहयोगले गर्दाखेरि पनि हामीले यो पोजिसन आज पाएको छौँ, त्यसलाई बिर्सिनु भएन। र आउने दिनहरूमा पनि तपाईँलाई कुनै कुराको आवश्यकता पऱ्यो भने मलाई सम्झिनु होला भन्दै तपाईँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इलाम समाज हङकङले आज मलाई निमन्त्रणा गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैलाई चाहिँ आजको साँझ रमाइलो होस् भन्न चाहन्छु र अग्रिम नेपाली न्यु इयरको चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँलाई तालीले स्वागत गर्नुहोला आफ्नो सान्दर्भिक मन्तव्य। पथरीबाट हुनुहुन्छ, यहाँलाई पनि म अगाडि स्टेजमा आइदिन म आग्रह गर्दछु। बसन्त कुमारी राईज्यू, बसन्त कुमारी राईज्यू यहाँ पनि अगाडि आइदिनु होला र हाम्रो सम्मान स्वीकार गरिदिनु हुन म यहाँलाई पनि हार्दिक आग्रह गर्दछु। बसन्त कुमारी राईज्यू, तपाईँ आउनु भएको छ भने अगाडि आइदिनु होला। समाजसेवी उहाँ बसन्त कुमारी राईज्यू, उहाँ चाहिँ हङकङमा धेरै समयसम्म समाजसेवा गरेर उहाँ अहिले हाल चाहिँ नेपाल बसोबासमा हुनुहुन्छ। यहाँलाई कृपया तालीले स्वागत गरिदिनु हुन पनि म सबैमा आग्रह गर्दछु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी म धेरै समय लिन्न यो कार्यक्रम अगाडि बढाउनका लागि हङकङवासी इलामेली प्रतिभावान युवा भाइ बहिनीहरूलाई पनि म अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। म नाम लिन चाहन्छु सुहाङ गुरुङ, सन्दकपुर 1 एप्रिसिएसन प्रेजेन्ट टु नानीहरूलाई सुहाना गुरुङ, सुबाना गुरुङ, दिप्सन सुनुवार, सनुप लिम्बू, शासक राई, समीर राई, निसिमा राई, सबैजनालाई म सबैजनाको नाम लिएको छु। This letter of the great pride of appreciation to acknowledge the outstanding achievement of successfully completing the SKDSC from Memorial School of Gfat. Her demonstration and passing have led for her to press on a service as she become a hospital within the 4-hour community. Her declaration and pressurize of excellent result with us all. We wish her ever greater accomplishment by the year ahead with sincere appreciation, the best wishes for continued success. April 11, 2026, President Basanta Rai, Ilam Samaj Hong Kong. कृपया पहिलो बसन्त समाज अध्यक्षज्यूको हातबाट हस्तान्तरण गर्नुको लागि म अगाडि। त्यसै गरी दिप्सन सुनार पनि, दिप्सन, कृपया तालीले स्वागत गरिदिनुहोस्। फोटो आफ्नो प्रति सुरक्षित गर्नुहोस्, क्यामेराम्यानहरूलाई भन्नुहोला, आफ्नो तस्बिर पनि लिन सक्नुहुनेछ। इलाम समाज हङकङ, letter of appreciation present to Mr. Sasak Rai. The letter present with great pride and appreciation of acknowledged remarkable direction Mr. Sasak Rai, his outstanding achievement in the a letter of appreciation present to Sarika Rai. A letter of appreciation with great pride and appreciation to acknowledge the remarkable direction Mr. Sarika Rai, his outstanding achievement and successful complete graduation from Chinese Rai. This letter presented with a great pride and यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको समय अलिकति बढी लिएँ, माफ गर्नुहोला। अब कार्यक्रमको अन्त्यतिर छौँ, त्यसपछि हामी पक्कै पनि गीत सङ्गीतमा रमाइनेछौँ, नाच्नेछौँ र उपस्थित सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुहुने सम्पूर्ण।
आजका प्रमुख अतिथि यावज्जीवन डिस्ट्रिक्ट काउन्सिलर म्याडम अरुणा गुरुङ, नेपाली महासङ्घका अध्यक्षज्यू नवीन स्वाङज्यू, नेपाल चेम्बर्स अफ हङकङ शशि मदन राईज्यू, त्यस्तै यहाँ विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधि गर्नुहुने अध्यक्षज्यूहरू हुन्छ, प्रतिनिधिज्यूहरू हुन्छ, यहाँहरू देशमा बस्नुहुने सम्पूर्ण अतिथिज्यू महानुभावहरूलाई म इलाम समाज हङकङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज यहाँलाई सबैलाई उठाएर शुभकामना त दिन मन थियो, बोलाएर यति बोलाएर दुई शब्द पनि भन्न दिएन भन्ने पनि लागेको होला मलाई, त्यसप्रति क्षमा चाहन्छु। आजको कार्यक्रम हाम्रो खास गरिकन साङ्गीतिक र रमाइलो कार्यक्रम पनि रहेको छ। हाम्रो रोशन गुरुङ, चर्चित गायक रोशन गुरुङ इलामको गायक हुनुहुन्छ, उहाँ आउनु भएको छ, उहाँको प्रस्तुति बाँकी नै छ। मैले यहाँहरूलाई मनमा लागेको कुरा भन्नलाई नदिएको प्रति चाहिँ म माफी चाहँदै, माफ गर्नुहोला, माफी चाहँदै म केही कुरा आफ्नो कुरा राख्न चाहन्छु। आज विशेष गरेर इलाम समाज हङकङको 25औँ रजत जयन्ती पनि हो। यो इलाम समाज हङकङ यसको सुरुवात गर्ने पहिलो व्यक्ति म नै हुँ र यो यसलाई जसरी आजसम्म 25औँ वर्षसम्म म आफै यसमा निरन्तर लाग्दै आजको अपहरलाई पार गर्दै यो 25औँ वर्षसम्म आइपुग्दा यहाँहरू सबैलाई बोलाएर मैले दुःख दिने जमर्को गरेँ, यसप्रति पनि माफी चाहन्छु। इलाम हाम्रो सुन्दर पहाडकी रानी भनेर पनि चिनिन्छ र अघि अरुणा म्यामले पनि भन्नुभयो, हाम्रो नवीन स्वाङज्यूले पनि भन्नुभयो, इलामको धेरै व्याख्या गर्नुभयो। म पनि तपाईँहरूलाई मैले हार्दिक आभार अनुरोध गर्न चाहेँ, इलाम घुम्न आउनुहोस् है। इलाम एउटा डेस्टिनेसन बन्दैछ नेपालको र आज हामी इलामेली हुँदाखेरि गर्व गरिरहेका छौँ। यहाँहरूको उपस्थितिले आजको यहाँको उपस्थिति गरिमामय उपस्थितिले झन् गर्वित बनाएको छ। फेरि पनि यहाँहरूप्रति म हार्दिक आभार फेरि प्रकट गर्न चाहन्छु र विशेष गरेर आज सम्मानित हुनुहुने सिनियर ज्येष्ठ नागरिकज्यूहरू हुनुहुन्छ इलामबाट, उहाँलाई पनि म हार्दिक बधाई भन्नुहुन्छ। यहाँ निरोगी स्वस्थ रहनुहोला। यहाँहरूको हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँहरू भएर नै हामी भएका हौँ, त्यसो हुनाले यहाँलाई सम्मान छ। र आज हाम्रा युवा इलामवासी हाम्रा नानीहरूले हङकङमा आएर प्रगति गर्नुभएको छ, युनिभर्सिटी लेभलको पढाइहरू सिद्धाउनु भएको छ, सरकारी जागिरहरू पनि खानुभएको छ। यो एउटा हाम्रो गर्व गर्ने विषय हो, हाम्रो नेपाली समुदायको लागि नै गर्व गर्ने विषय हो। र आज सम्मानित हुने नानी बाबुहरूलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु।
र यहाँ मैले धेरै सामाजिक व्यक्तित्वहरू यहाँ देखिरहेको छु। हाम्रो रविन्द्र नाल्गोजी यहाँ देखिरहेको छु, रामलेजी देखिरहेको छु, हाम्रो खोटाङ समाजको अध्यक्ष देखिरहेको छु। यहाँलाई मैले यहाँ स्टेजमा बोलाउन सकिनँ, तैपनि क्षमा प्रदान र सम्पूर्ण उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई म इलामको तर्फबाट एकचोटि फेरि पनि यहाँलाई म हार्दिक हार्दिक स्वागत र अभिवादन नमस्कार भन्न चाहन्छु। यहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आजको यो औपचारिक कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा पनि गर्छु। यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि फेरि पनि मैले यहाँलाई हार्दिक आभार प्रकट गर्छु। अब हाम्रो दोस्रो चरणको साङ्गीतिक कार्यक्रम सुरु छ।
दुईजनालाई म अगाडि बोलाएँ, यहाँलाई धन्यवाद। कृपया तस्बिर आफ्नो सुरक्षित गर्नुहोला। यसपछि यो कार्यक्रम साङ्गीतिक कार्यक्रम सञ्चालन गर्नुको लागि।
समाजको वरिष्ठ सल्लाहकारको रूपमा हामीले नियुक्ति पनि गरिसकेका छौँ। हाम्रो इलामलाई पक्कै पनि अगाडि बढाउनु हुनेछ, नेपाललाई अगाडि बढाउनु हुनेछ भन्दै तपाईँहरूले एकचोटि जोरदार ताली बजाउनु पर्ने हुन्छ। गीत गाउनेले भन्ने गरेका छन् कि आकाशको तारा गनेर गन्न सक्दैन।
कि हौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
बसे आउला भोलि मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर।
दिनहरूमा पिए विवश भएर पिए, रहरै रहरमा पिए विवश भएर पिए। के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना।
सुरेन दाई फोटो सेसनको लागि चाँडोभन्दा चाँडो सुरेन्द्र नेत्रजुन गिरी, शरण दाई, शरण दाई, महेन्द्र मङ्गल दाई, आयुष्मान नानी चाँडोभन्दा चाँडो स्टेजमा आऊ नानी। हामीलाई यति मिठो नाच पस्किएर नानीले हामीलाई साथ दिनुभयो। नानीको लागि सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब सचिव सुरेश।
एकदम खुसी लाग्यो तपाईँहरूसँग यसरी अगाडि आउन पाउँदा। एकदमै रिन्युन व्यक्तित्वहरू मैले देखिरहेको छु अगाडिपट्टि। आफ्टर लङ टाइम हङकङ आएको छु म। आउन त बेला बेला ट्रान्जिटहरू भइरहेको थिएँ। तपाईँहरूसँग यसरी आज चाहिँ पहिलोचोटि इलाम गुरुङ समाजको 25औँ रजत जयन्तीमा मलाई इन्भाइट गर्नुभएकोमा हृदयदेखि नै समाजको आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब नेपालीहरूको प्रोग्राम गर्दा गर्दै जहाँ पनि अलि ढिलो भइहाल्छ है, त्यसको लागि तपाईँहरू सबैजनालाई क्षमा पनि माग्न चाहन्छु। हामी अलिकति ढिलो जहाँ पनि भइहाल्छ। एकदमै पुरानो व्यक्तित्वहरू पनि यहाँ आउनु भएको छ भन्ने सुनेको छु। म्युजिक क्षेत्रको हाम्रो कृष्णजी मैले देखिरहेको थिएँ, कता हुनुहुन्छ कृष्णजी? ज्ञान सुब्बा दाई पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। ज्ञान सुब्बा दाई, दाई नमस्कार। दाईको गीतहरू धेरै सुनेको छु मैले, धेरै। अन्य कलाकार हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, एकदमै राम्रो गाइराख्नु भएको थियो। र अब आज के छ भने म यो ट्राभलले गर्दाखेरि यो निद्रा नपुगेर एकदमै म चाहिँ त्यति वेल फिलिङ भइरहेको छैन है। म ट्राई गर्छु अब कस्तो हुन्छ, तर म चाहिँ मेन्टेन गर्ने कोसिस गरिरहेको छु अलिकति। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। माया होइन मेरो जुन तारालाई सोध, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज। हो कि होइन? सबको माया नहुनेलाई छाया, हुनेलाई सबको माया नहुनेलाई छाया, जहिले पनि छुट्टा गाजलुले मात्रै छोप्ने के राम्री मायाको पैसाले चटकै परेकी। चुल्ठोमा गुराँस सुरेर ओठमा लाली भरेकी, साइनोमा झर्नै कान्छी त सोल्टिनी रानी परेकी, साइनोमा झर्नै कान्छी त सोल्टिनी रानी परेकी। अल्झेछ जङ्गली काँडैमा, युकेमा म हेर्न कान्छी जाउँ डाँडैमा। रेशमीको पछ्यौरी अल्झेछ जङ्गली काँडैमा।
Thank you very much. अनि यो लाइसी प्रदान गरिदिनको लागि हाम्रो समूहका डल्गे समूह हङकङका उपाध्यक्ष कृष्ण मेनेङ्बो दाईलाई मैले अनुरोध गर्न चाहेँ। यो लाइसी मायाको चिनो भनौँ या लाइसी भनौँ, दाईलाई प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली बजाउनुहोस् त। यस्तै गरेर अब भने चाहिँ म यही ग्रुपमा दाईसँग एउटा फोटो पनि खिचिदिनुहोस् त।
भने चाहिँ हाम्रो मेरो
ल यता हेर्नुहोस् है, यता यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, एकछिन पाउनुहोस् है।
कामना। आज हामी एकदमै खुसी छौँ, इलाम समाजको निम्तमा हामी सबैजना आएका छौँ र हङकङमा अवस्थित याक्थुङ मुन्चे चोकसयङ यानि कि याक्थुङ फिल्म मेकर एसोसिएसन हङकङले पनि हाम्रो आदरणीय व्यक्तित्व आदरणीय गायक रोशन गुरुङ सरलाई चाहिँ हामी यहाँ अलिकति उहाँको थप साङ्गीतिक यात्राको कामना गर्दै उहाँलाई चाहिँ हामी लाइसेन्स दिन चाहन्छौँ। त्यसको लागि चाहिँ हाम्रा याक्थुङ मुन्चे चोक सयङ हङकङका अध्यक्ष साथै समाजसेवी फिल्म निर्माता आदरणीय व्यक्तित्व रबिन कुमार नर्बज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी यसरी नै याक्थुङ मुन्चे चोक सयङका सल्लाहकार साथै सफल व्यवसायी साथै फिल्म निर्माता विष्णु कुमार थेबेज्यूलाई पनि स्टेजमा अगाडि बढाउन चाहन्छु। त्यसै गरी याक्थुङ मुन्चे चोक सयङका सदस्य साथै हङकङमा बसेर व्यावसायिक युट्युब चलाइराख्नुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ हाङबारे आङभाङ प्रकाश आङभाङ सरलाई पनि स्टेजमा बोलाउन चाहन्छु। तपाईँहरूले पक्कै पनि सुन्नुभएको छ होला सुँगुरको मासुमा पल्केर आऊ, जसको निर्माता हुनुहुन्छ उहाँ एकदमै हङकङमा बसेर पनि एकदमै व्यावसायिक युट्युबलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। र आज हामीलाई एकदमै खुसी लागेको छ इलाम समाजको जुन चाहिँ यो 25औं रजत जयन्तीमा हामीलाई निमन्त्रणा गर्नुभयो। हामी आयोजक टिमलाई भारी शुभकामना साथै धन्यवाद दिँदै आदरणीय व्यक्तित्व सबैको मनमुटुको ढुकढुकी हाम्रो मेरो छिमेकी जिल्लामा पान्थारी हाम्रा रोशन गुरुङज्यूलाई चाहिँ यो रातो लैसी चाहिँ उहाँलाई यो अब भोलि पर्सि अथवा निकर्सी पक्कै पनि अमेरिका फर्किने हुनुहुन्छ होला। सो ड्युटी फ्रीमा मिठाई किन्नलाई चाहिँ यो हाम्रो अध्यक्षज्यूको तर्फबाट सल्लाहकारज्यूको तर्फबाट चाहिँ उहाँलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यता हेर्नुहोस् त,
उहाँलाई चाहिँ हामी थप साङ्गीतिक भविष्यको शुभकामना व्यक्त गर्दछौँ। साथै अझै पनि रोशन सर, हामी आउने दिनहरूमा यस्तै यस्तै जहिले जति पनि हामीले अघि तपाईँको गीतहरू सुन्यौँ त्यस्तै त्योभन्दा अझै कडा कडा गीतहरू हामी सुन्न चाहन्छौँ, किनकि हामी यहाँ सबैजना भेला भएका छौँ तपाईँको शुभचिन्तक र श्रोतागणहरू है त। धेरै धेरै धन्यवाद रोशन।
दिपा छिटो।
अगाडिको बरु बसिदिनुहोस् त, दुईजना यता बसिदिनुहोस्, दुईजना। यता खाली भयो, खाली। भाइ तपाईँ जानुहोस् त, ल जानुहोस् है।